सुनाउँछु। कविताको शीर्षक हो जित। गरेर परास्त लाखौं शुक्रकण र डिम्बका अंशहरूलाई आरम्भ भएको हो दाैडने यात्राको मेरो क्रम। बटुलेर थोपा थोपा मातृत्वका अंशहरू त्यही पाठेघरको जालोभित्रबाट। जे जे खायौ तिमीले पोषण तत्त्व, जस्तो जस्तो भेट्यौ परिवेश तिमीले त्यसैको सङ्गत गरेर भएर अभ्यस्त त्यसैमा मेरा धुकधुकीहरूले प्राण पाएका हुन् र सुरु भएको हो मेरो जीवन जितको यात्रा। सुन्यौ कुन श्रमको सङ्गीत तिमीले गर्भमा छँदा म पढायौ कुन मर्यादाको सामाजिक स्वरूप, त्यही कोचेराको जालो भित्र जेलिरहँदा सम्झायौ कुन पारिवारिक अध्यायको संस्कृति, दायित्वबोधको अभिभारा, बाँडी चुडी खानुको आनन्दबोध, ममताको माया, पितृत्वको जिम्मेवारी, साथी सङ्गातीसँगको व्यवहार सबै सबै तिम्रै समीप भएर सिकेको हुँ। कर्मबोधको तिम्रो गह्रौँको भारी उचालेर डोरिएको हुँ बाटोमा, धानेको हुँ जीवन ढिकीमा अनि जातोमा पनि, बारीका कान्ला र खेतका आली समाएर सिकेको हुँ भर्याङ चढ्न। हो आमा, तिम्रो सालीको सबकोले सिकाएको छ धेरै कुरा, नारी बोधको महिमा, नारी श्रमका गाथा, पटुकामा पारिएको थैलोमा राखिएका मकै वा खट्टे चपाएर, बारीभरि खरबारीमा भारी बिसाएर बगाएका पसिनाका धाराहरू, अवहेलनाका पाटाहरू, खुसीका पलहरूको क्षणिकता, दुःखका पलसँगको सामना सिकेको हुँ तिम्रै गाथाबाट मैले। हो, मलाई छाडेको मुख मन पर्दैन, हो मलाई छाडेको मुख मन पर्दैन, अन्याय देखेर पनि बाँधेको मुठी मन पर्दैन। न्याय अन्यायको एउटा सीमित श्रृङ्खला गर्भमै सुरु हुन्छ सायद, घर आँगन मझेरी पिँढी र भान्साबाटै सकिन्छ रोक्न सायद अपराधको रामकहानी जसरी रोकिएको छ ममताको सागर पौडेका मानसिकतामा। हार स्वीकार होला आहार बन्न सकिन्न, हार स्वीकार होला आहार बन्न सकिन्न। हार हुनु र आहार बन्नुमा कैयौँ भिन्नताहरू छन्। शिक्षित हुनु र दीक्षित हुनु फरक कुरा हो। यत्र नारी पूज्यते तत्र रमन्ते देवता। म दीक्षित भएको हुँ आमाका यिनै रटानहरूबाट। देवताले कति पुजे नारीका मन, नारीले कति बुझे देवताका मन, ती पुराणका कुरा भए, धर्म र अधर्मका कुरा भए। काल्पनिक त्यो युग भने वरदानमा बाँच्थ्यो, काल्पनिक त्यो युग भने वरदानमा बाँच्थ्यो, आशीर्वादमा बाँच्थ्यो, तथास्तुमा काया पलट हुन्थ्यो। वस्तु सत्यमा आधारित यो युग लाज शरम बाँचिरहेछ, लाज मानिरहेछ घरबाट र लाजै मारिरहेछ वरपरबाट। समयको वर्तमान रूप शरममा अड्किएको, मरेर मान्छे भित्रको मान्छे दानव पालिरहेछ मस्तिष्कका रेशाहरूमा र भड्किरहेछ बेला कुबेला ठाउँ कुठाउँ तामसी मधोसी शरीरका साथ झुन्ड्याइरहेछ एउटा कुरूप चेहरामा अनुहारभित्रको छद्म अनुहार। सायद त्यो त्यही हुन सक्छ जसका रक्तकोशिकाहरूमा भोग्य रूपको भौतिक वस्तु बनेर केवल स्त्री नाचिरहन्छ। मान्छे बाँचेर, मान्छे नै बचाएर, मान्छे जागेर, मान्छे नै जगाएर जितको अध्याय सुरु गरेको मानिस जित र जितको यात्रामा हिँड्नु छ। जसरी म मेरो जितको यात्रामा कुनै पूर्णविराम चाहन्न, जसरी म मेरो जितको यात्रामा कुनै पूर्णविराम चाहन्न, अर्को कोही पनि चाहन्न, सम्मान गिराएर बाँच्न ठिक त्यसरी नै। धन्यवाद। यही कविता साथ।